नमस्ते, हजुरहरूको लागि मैले एउटा स्पेसल भिडियो बनाउने कोसिस गरिरहेको छु। जो विद्यार्थीहरू साउथ कोरियामा गएर उच्च शिक्षा लिन चाहनुहुन्छ अथवा भनौँ +2 पास गरिसकेपछि साउथ कोरियामा गएर पढ्न चाहनुहुन्छ भने उहाँहरूको लागि मैले इन्फर्मेटिभ एउटा चाहिँ भिडियो बनाउने कोसिस गरिरहेको छु र तपाईहरूको लागि पनि यो थोरै हेल्पफुल हुनेछ भन्ने मैले पनि विश्वास लिएको छु। अब तपाईहरू साउथ कोरियामा गएर अध्ययन गर्न चाहनुहुन्छ र तपाईलाई प्रोसेस के हो थाहा छैन भनेदेखि तपाईहरूलाई म A to Z process सिकाउने छु। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम त साउथ कोरियामा गएर तपाईँ ब्याचलर्स गर्न चाहनुहुन्छ भने अथवा मास्टर्स गर्न जान चाहनुहुन्छ भने अथवा पिएचडी गर्न जान चाहनुहुन्छ भने सिम्पल स्टेप भनेको कोरियाको सेम हो है। र तपाईले फर्स्ट अफ अल त के गर्नुपर्छ साउथ कोरिया पढ्न जानको लागि भन्दाखेरि साउथ कोरियाको युनिभर्सिटी र एम्बेसीको चाहिँ रिक्वायरमेन्ट चाहिँ तपाईले पुरा गर्नुपर्ने हुन्छ। अहिले साउथ कोरियाको लागि विभिन्न भिजाहरू रहेको छ। मैले तपाईहरूलाई भन्न खोजेको चाहिँ स्टडी भिजा, स्टुडेन्ट भिजा के हो, स्टुडेन्ट भिजामा पनि तपाईको चाहिँ ब्याचलर्समा, मास्टर्समा र पिएचडीमा जाने भिजाहरू के के हुन् र ती भिजाहरूमा चाहिँ कसरी एप्लाई गर्न सकिन्छ भन्ने विषय चाहिँ यहाँहरूको लागि म राख्ने कोसिस गरिरहेको छु। सर्वप्रथम त तपाईहरूको लागि नेपालमा +2 अथवा चाहिँ 3 इयर्स डिप्लोमा गर्नुभएका साथीहरू जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ साउथ कोरियामा गएर ब्याचलर्स गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि चाहिँ साउथ कोरियामा जाने धेरैवटा युनिभर्सिटीहरू छन्। जुन एउटा यो IT सेक्टरमा चाहिँ जान चाहनुहुन्छ भने 2 इयर्सवाला युनिभर्सिटीहरू पनि छ, जहाँ चाहिँ तपाईँहरू यहाँबाट जानु, यहाँ चाहिँ अटोमेटिकली तपाईँले 2 इयर्स अथवा 3 इयर्सको डिप्लोमा गरेर सक्नुभएको हुन्छ र साउथ कोरियामा गएर पनि तपाईँले 2 इयर्स एडभान्स डिप्लोमा पढ्न पाउनुहुनेछ। र तपाईँले त्यो 2 इयर्सको डिप्लोमा पढिसकेपछि तपाईँले टपिक लेभल 3 पास गरेर E7 भिजामा चेन्ज गरेर वर्किङ भिजामा कन्भर्ट गर्न मिल्छ। र अर्को भनेको 4 इयर्स ब्याचलर्स गर्नुपर्ने हुन्छ। त्यो 4 इयर्स ब्याचलर्स गरेर पनि तपाईँले चाहिँ पछि भिजाहरू चेन्ज गर्न सक्नुहुनेछ। र तपाईँको चाहिँ साउथ कोरियाको लागि नर्मल्ली D2 भिजाको लागि चाहिँ नेपालको एम्बेसीमा भिजा एप्लाई गर्दाखेरि चाहिँ 3.2 GPA यानि कि 75% भन्दा माथि चाहिँ हुनुपर्छ है। जिपिएमा छ भने तपाईँको 3.2 नै हुनुपर्छ र तपाईँको जिपिए छैन पर्सेन्टेजमा छ भने चाहिँ 75% छ भने तपाईँको इजिली अहिले D2 भिजामा चाहिँ भिजाहरू आइरहेको छ। र तपाईँको जिपिए 3.2 छैन र 3.0 मात्रै छ भनेदेखि चाहिँ तपाईँले D2 code visa यानि कि खोङयक भिजा पनि भन्छ। यो चाहिँ कोरियाको कुनै पनि एउटा निश्चित सिटीहरूले चाहिँ जहाँ जनसङ्ख्या कोरियामा कम छ त्यहाँको नगरपालिका र युनिभर्सिटीको कोअर्डिनेसनमा चाहिँ यो भिजाहरू चाहिँ सञ्चालन गरिरहेको हुन्छ। अहिले यो भिजाहरू सञ्चालन गर्ने युनिभर्सिटीहरू भनेको कोरियाको एकदमै ग्रामीण इलाकामा रहेको युनिभर्सिटीहरू र त्यहाँको नगरपालिकाको चाहिँ एउटा कोअर्डिनेसनमा चाहिँ यो भिजाहरू चलिरहेको छ। र तपाईँहरूले यो युनिभर्सिटीमा र यस्तो खोङयक भिजामा जान चाहनुहुन्छ भने तपाईँले चाहिँ तपाईँको +2मा जिपिए 3.0 भए पनि तपाईँ D2 भिजामा जान पाउनुहुन्छ। यो भिजा चाहिँ कोरियाको इमिग्रेसनमा सिधै भिजा एप्लाई हुने भएकोले तपाईँले यहाँबाट सम्पूर्ण डकुमेन्टहरू रेडी गरेर चाहिँ तपाईँले युनिभर्सिटीमा डकुमेन्ट मेल गर्नुपर्ने हुन्छ अथवा तपाईँले चाहिँ डकुमेन्टहरूलाई चाहिँ यहाँबाट DHL गरेर अथवा चाहिँ यहाँबाट चाहिँ साउथ कोरियासम्म डेलिभरी गर्नुपर्ने हुन्छ। र यसको